पार्टीमा भए पनि वर्गीय मुक्तिको लडाईँ, सर्वहारा वर्गको मुक्ति हुँदा कुनै माओवादी केन्द्र र कुनै नेकपा मसालका मान्छेहरू अलग अलग त्यो बेलामा पक्कै पनि हुने छैनन्। त्यसो हुँदा हाम्रो वर्गीय मुक्तिको लडाईँमा हामी एकै ठाउँमा पुग्नेछौँ र मैले उहाँलाई फेरि सलाम गर्दै, हामीले धेरैचोटि सायद सरकारमा रहेका पार्टीहरू भनिरहँदा अहिले नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, नेपाली कङ्ग्रेस लगायतका पार्टीहरूले चलाइरहेको सरकारले हामी प्रवासमा काम गर्ने नेपाली मजदुरहरूका विषयमा कतिको सोच्यो त? मलाई यी पुराना मागहरू 2064 सालमा त्यो बेलामा सायद अन्तर्राष्ट्रिय नेपाली एकता समाजको स्थापना हुँदा प्रवासमा रहेका नेपालीहरूलाई मताधिकारको माग गरिरहँदा सायद कमरेड नारायण काजी र हामी एकै ठाउँमा थियौँ जहाँसम्म मलाई लाग्छ। ती मागहरूलाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो, तपाईँहरूलाई प्रवासमा रहेका नेपालीहरूलाई मतदान गर्न दियो भने त हामीले सरकार छोडेर गयो भइहाल्यो नि त। किनभने प्रवासमा सचेत नेपाली छन्, ती सचेत नेपालीलाई हामीले अधिकार दियौँ भने हामीले चाहिँ यी देशमा रहेका बुढा पाकालाई मात्रै जे मन लाग्यो त्यही भनेर उनीहरूलाई फकाएर, भोट फकाएर हामी सरकारमा जाने स्थिति सिद्धिन्छ। त्यसो हुँदा ती सचेत युवाहरूलाई मतदानबाट टाढा राखियो भने हामीले पुरानो प्रवृत्तिको राज्य सत्तालाई नियमित रूपमा लान सकिन्छ भन्ने उहाँहरूको जुन सोचले काम गरेको थियो, त्यो चिजमा मैले यहाँबाट यति चिच्याइरहँदा पनि मलाई लाग्दैन कि नेपाल सरकारले सुन्छ, किनभने धेरैचोटि भइसक्यो त्यो सुन्दैन। किन सुन्दैन भने त्यो गऱ्यो भने त्यही मैले भनिसकेँ। त्यसो भएको हुनाले मैले अब यी कुराहरूलाई धेरै राख्दिनँ, किनभने यहाँ जीवन कार्कीले पनि भनिसक्नु भएको छ नोट चल्ने भोट नचल्ने भनेर। त्यो सत्य त्यो उहाँले भनेको कुरालाई मैले पुनः समर्थन गर्दछु। र अब यहाँ केही कुराहरू छन् हामीले धेरैचोटि भन्दै आएको र यहाँका राजनीतिक सङ्गठनहरूले संयुक्त रूपमा दूतावास मार्फत नेपाल सरकारलाई पनि भन्दै आएका कुराहरू के हुन् भने वैदेशिक रोजगारमा आउने नेपाली कामदारहरू जुन समस्यामा पर्ने गरेका छन् त्यसलाई सरकारले सम्बोधन गर्न नचाहेको हो या चाहेर पनि हुन नसकेको हो, त्यो कुरा हामीले बुझ्न सकेका छैनौँ। विशेष गरेर अब वैदेशिक रोजगारमा एक त सरकारले नेपाली नागरिकहरूलाई देशभित्र रोजगारी उपलब्ध गराउनु पर्ने हो। अब त्यो हामीले अहिले भर्खरै हामी सबैलाई देशभित्र रोजगारी चाहियो भन्नु त्यो उपयुक्त नहोला, त्यो परिस्थिति छैन, त्यो कुरा हामीले मनन गर्छौँ। तर राज्यको दायित्व हो कि आफ्ना नागरिकहरू कहीँ काम गर्न गएका छन् भने उनीहरूको शान्ति सुरक्षा र उनीहरूमाथि आर्थिक शोषण नहोस् भन्ने जिम्मेवारी राज्यको हो। तर राज्यले चाहिँ यसमा के गरेको देखिन्छ भने विशेष केही व्यक्तिहरूलाई कम्पनी दर्ता गरिदियो, मेन पावर भन्यो, उनीहरूलाई चाहिँ ल अब तिमीहरूले चाहिँ यी गाउँघरमा भएका नेपाली युवाहरूलाई उनीहरूको त्यो ढिँडो खाने कोदो रोप्ने बारी पनि भित्र राखेर पैसा जति तिमीहरूले गोजीमा पुग्न काठ चढेर हेर्न उनीहरूलाई उता बेच्दा उता मरेको मात्र बाँचेको छ। यो प्रवृत्ति जुन सरकारले गरेको छ यो अत्यन्त निन्दनीय छ र धेरैचोटि निन्दा गर्दा गर्दै पनि थाकिसकेको अवस्थामा चाहिँ अब अरू साथीहरूले पनि गर्न सुरु गर्नुभएको छ, सायद त्यसले केही सरकारले सुनेको होला कि, तर त्यति धेरै विश्वास चाहिँ मलाई लाग्दैन। किनभने वैदेशिक रोजगारमा आउने नेपालीहरूलाई सरकारले आफ्नो नियन्त्रणमा परिचालन गरेर आफूले राजस्व उठाउने गरेर हामी 1,30,000 तिरेर प्रवासमा आउने नेपालीले सरकारलाई 50,000 राजस्व दिन तयार छौँ, तर सरकारले सुरक्षाको ग्यारेन्टी लिएर पठाउन सक्नु पर्यो। कमसेकम हामीले तिरेको राजस्वले देश त बन्छ, तर यहाँ त हामीले के गरिरहेको छौँ भने एउटा मजदुरले 1,20,000 तिरेको छ, त्यो पैसा न सरकारी राजस्वमा गएको छ न उसको घरको कोदो रोप्ने बारी बचेको छ। ऊ खाडीमा आउँछ, उसले भने जस्तो सेवा सुविधाहरू प्राप्त गर्दैन, त्यो कहाँ जाने? त्यही माथि अहिले भनिरहँदा यो फ्री भिसा फ्री टिकटको कुरा आयो, त्यो बेलामा सबैभन्दा पहिला स्वागत गर्ने मान्छे थिएँ म। सबैभन्दा पहिला श्रम राज्य मन्त्री टेकबहादुर गुरुङले यो सबैभन्दा राम्रो काम गर्नुभयो भन्ने मान्छे म थिएँ, तर आज त्यसले गलत परिणाम प्रमाणित गरिसकेको छ। के भयो भने खोलाका माछा खान हुँदैन, ए किताबका माछा खान हुँदैन, खोलाका माछा त खाए केही पनि हुँदैन। बिल काटेर पैसा लिन हुँदैन, बिल नकाटिकन लिन हुन्छ। यस्तो किसिमको प्रवृत्ति सुरु भयो र त्यसले के गर्यो भनेदेखि पैसा लिने, बिल 10,000को दिने, पछाडि शून्य थपेर पैसा लिने या त्योभन्दा पनि बढी लिने। अनि त्यहाँबाट जब त्यो कामदार यहाँ आउँछ, ऊ मेन पावरवालालाई त कति आनन्द भयो नि है। अब त्यो कामदार उहाँ गएपछि काम भने जस्तो भएन भने फर्केर आयो भने 10,000को क्षतिपूर्ति के भयो?
किनभने उनले त बिल त त्यहाँ उनीहरूको काटेकै छैन। अब त्यो कामदार सके गर नसके झुन्डिएर मर भन्ने शम्भु प्रसाद दाहालको भनाइ याद आउँछ मलाई, त्यो अवस्थामा पुग्छ। किनभने ऊ यहाँ आउँछ, घरको ढिँडो खाने कोदो रोप्ने बारी धितो राखेर आएको हुन्छ। उसले यहाँ आएर काम गर्न सकेन भने घर गए त्यो बारी बेचेर तिर्नुपर्छ कि त घर, होइन भने आत्महत्या गरेर यहीँ मर। त्यो स्थिति सिर्जना भएको छ। त्यो स्थिति सिर्जना हुनको पछाडि नेपाल सरकारले एक त अब त्यो अधिकार दिएपछि मेन पावरहरूले त अब भन्छन् नि, तरकारीको पसलमा खुर्सानी पनि बेचिस् भन्ने कुरै भएन। उनीहरूलाई मानव बेच्ने अधिकारै दिएपछि उनीहरूले गर्ने नै त्यही भयो। त्यो त सरकारको कमजोरी हो। मेन पावरलाई दोष दिनुभन्दा पनि सरकारको वैदेशिक रोजगार सम्बन्धी नीतिमा परिवर्तन हुनुपर्छ भन्ने हामीले बारम्बार माग गरिरहँदा पनि सरकारले नसुन्नका पछाडिका कारणहरू कमरेड प्रकाशले स्पष्ट पार्नुहुनेछ भन्ने आशा गर्दै र आगामी दिनमा जनप्रगतिशील मञ्चको आजको यस अधिवेशनबाट चुनिनुहुने सम्पूर्ण कामरेडहरू हिजोका दिनमा जस्तै हामीले सहकार्य गर्दै जानेछौँ। देशभित्रका राजनीतिक मतभेदहरूलाई आफ्नो ठाउँमा राख्दै हामीले प्रवासमा रहेका नेपालीहरूको उत्थानको लागि सँगै एउटै मोर्चामा भएर काम गर्दै जानेछौँ र त्यसमा तपाईँहरू सक्षम रूपले हिजोका जस्तै गरेर सहकार्य गर्न तयार हुनुहुनेछ भन्ने विश्वासका साथ नयाँ समितिलाई पुनः शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।